हेलो हेलो साथीहरू, गुड मर्निङ। लासो फ्याफुल्ला भन्नु पनि आज त गुड इभिनिङको टाइम हुन आँटिसक्यो साथीहरू। म चाहिँ टक्क लाएर मेरो दिदी भएर चिया खानु जाँदैछु। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। म चाहिँ मेरो सानो भाइको छोरीको साथमा छु। हामी चाहिँ यस्तो तातो घाममा हिँड्दै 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 जाँदैछौँ होइन छोरी? हाई गर, हेलो भन। ल आऊ आनु। ल हामी आम्रेन छोरी जाँदैछौँ ठुलो मामु घर चिया खानु होइन छोरी? यो चाहिँ हाम्रो दिउँसोको हो, 3 बज्न लाग्यो कि अलिक ज्यादा भइसक्यो साथीहरू। तपाईँहरूले चिया नास्ता खानुभयो कि भएन भन्नु होला होइन छोरी? हामी चाहिँ सानो नानी र म गफ गर्दै गर्दै जाँदैछौँ। कोही ठाउँ शीतल छ भने कोही ठाउँ घाम छ। अहिले चाहिँ झापामा गर्मी ठिक ठिकै छ साथीहरू। अस्ति नै चाहिँ एकदम धेरै लास्ट नेक्स्ट लेभलको गर्मी थियो यहाँनिर बाटोमा। अम्लेट बन्थ्यो भने अहिले चाहिँ ठिक ठिकै छ साथीहरू। हावाहरू चलिरहेछ। अनि हाम्रोतिर चाहिँ धान खेतीहरू पनि यस्तो हरियाली भइसक्यो साथीहरू है। धानहरू रोपेर अस्ति नै यताउति चाहिँ हाम्रो चाहिँ पानी नआए पनि मोटरको पानीबाट चाहिँ सिँचाइ हुन्छ, खेती हुन्छ साथीहरू। त्यही भएर हेर्नुहोस् यहाँनिर शीतलमा बाख्राहरू बाँध्नु भएको रहेछ। यहाँनिर चाहिँ नर्सरी छ साथीहरू बाटोमा। अनि यहाँ बाख्राहरू चरिरहेछन्। ओ भाइ के छ तेरो खबर? बाघ काटे। ओ my God साथीहरू, यस्तै छ है हाम्रो गाउँघरतिरको हालखबर चाहिँ। आउनु छोरी, आउनु आउनु। हामी कहाँ हिँडेको? ठुमलीकोमा। हामी ठुलो मम्मी घर चिया पिउन गएको नि। ल साथीहरू, आज चाहिँ म यतिखेर चिसो रहेछ। ए छि, ल ल ल। अनि हामी चाहिँ अब भिडियो बनाउँदै बनाउँदै जाँदैछौँ। कतिको भिडियो बन्छ। म चाहिँ आज हाम्रो धानहरू अस्ति नै रोपेको धानहरू के कस्तो भयो त भनेर देखाउँछु अहिले घरमा गएर साथीहरू। भिडियो हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ मेरो दिदीको जेठाजुको घरहरू आइसक्यो। मेरो घरभन्दा अलिकति तल छ। हामी चाहिँ अनि भाइको छोरी र म चाहिँ चिया खानु गएको ठुलो मम्मीकोमा होइन त नानी? यताबाट जाउँ ल, अलि छिटो पुगिन्छ। फाइनली हामी चाहिँ ठुलो मम्मी घर आइपुग्न आँट्यो होइन छोरी? हो कि होइन? ओ हामी चाहिँ ठुलो मम्मीको घर आइसक्यो। छोरी खुरुरुरुरु कुद्दैछ। हेलो ठुलो मम्मी, हाई ठुलो मम्मी। मेरो दिदी चाहिँ यहाँ बसिराखेको रहेछ डाम्रेर गर्मीले। हामी चाहिँ चिया खानु आएको अवस्था। उफ, यो चाहिँ मेरो जन्तरी दिदीको घर हो। म चाहिँ यहाँ डेली आउने गर्छु। निकैचोटि भिडियोहरू पनि आइसकेको छ मेरो दिदीको चाहिँ। साथीहरू हेर्दै गर्नुहोला। अब हामी यहाँबाट चिया पिएर अनि अस्ति नै हामीले रोपेको धान चाहिँ कस्तो भयो त हामी टक्क लाएर हेर्नेछौँ है त साथीहरू। ल मेरो छोरी फुर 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 गर्दैछिन् यहाँ। ल साथीहरू, फाइनली चिया पनि आइसक्यो। म चाहिँ चियाको तर सट्ट यसलाई समा समा ओइ फ्यालेर खाने गर्छु साथीहरू। ल है हेर्नुहोस् है, तातो तातो चिया आइसक्यो है। समानै कहाँ भिडियो गर्नु दिन्छ र, के लाग्छ र? नछोडा न, ए नछोडा कि छोडा न। यहाँ मलाई समाएर साथीहरू, ल हेर्नु त भिडियो बिगारी मलाई छोरीले। ठुलो मम्मीलाई माया देऊ, माया ठुलो मम्मीलाई। मामा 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 ल जाउँ हामी। ल ल हामी अब ठुलो मम्मीकोबाट चिया खाइवरी बाटो लागेको अवस्था होइन छोरी? ओ छोरी टुकुर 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 हिँड्दैछिन्। हामी मम्मी छोरा हिँडेको अब। ल घाम चाहिँ जति रात पऱ्यो उति खतरा खतरा लाग्दैछ साथीहरू। र पनि हामी आम्रेन छोरी चाहिँ हिँड्नु छोडेको छैन होइन त छोरी? आमै भिडियो बनाइदिनु होइन नानीको? ए आमा होइन हौ, बाख्रा बाख्रा। हाम्रो घर कहाँ छ छोरी? है हाम्रो घर छ। ए भन्नु लु, बोल्ने अरे छोरी, लु बोल्नुहोस्। हाई गाइज भन, हेलो भन। छोरीले पनि हाई हेलो भनिरहेको छ साथीहरू। अब हामी घर जान्छौँ। भने अस्ति नै मैले छोरी डढालोमा, यही नानीलाई डढालोमा बोकेर रोपेको धान चाहिँ कत्रो भयो हाम्रो। हामी त्यो धान पनि देखाउँछौँ है साथीहरू घर गएर। बोक्नु ल ल भिडियो गर्ने अरे साथीहरू। यहाँ बोकेर भिडियो गर्नु लाउँदैछ छोरीले। ल हाई गर छोरी।
गाइज भन, के छ खबर भन, खबर के छ भन्नुहोस् गाइज भन। माया देऊ त माया छोरी गाइजलाई माया, माया मलाई होइन उता माया, हातले हातले।
Oh my God! Wow!
ओ आयो नक्कली। ल यो काजी दादाको घर, काजी दादाको घर खतरा खतरा देखिरहेछ होइन। ओ my God, कहाँ जान्छ हौ? भाइको घर जाने हुँदैन, हामी हाम्रै घर जाने ल। अब नि किन भन्नु त्यतिकै हौ, त्यतिकै हामी भिडियो गर्थ्यो नि। को को आयो? मुस्कान दादा, बाई बाई दादा, दादा दादा जानुभयो। ल साथीहरू, म चाहिँ यहाँनिर टक्क फुल गोडमेल, यो बर्खा मासमा चाहिँ झारहरू पलेर साथीहरू है घर वरिपरि अब यो सर्पहरू आउँछ, किराकिरीहरू आउँछ, यो चाहिँ गोडमेल गर्नु पर्यो साथीहरू। त्यही भएर म चाहिँ यहाँ घरको अगाडिपट्टि गोडमेल गर्दैछु साथीहरू। मेरो छोराले चाहिँ फेरि यस्तो यो घडी फुल रोपिरहेछ यहाँनिर, जङ्गल हुन्छ नरोपन भनेको रोप्छु भनेर रोपिरहेछ। अनि यो हल्का फुल्का झारहरू चाहिँ गोड्नुपर्ने हुन्छ साथीहरू है त। ल साथीहरू, मेरो छोराको गार्डन चाहिँ यता छ फेरि, हेर्नुहोस् है। ए यो फुल कस्तो दामी पारेर छ मेरो छोराले। अनि यहाँनिर माछाको भुराहरू छ, ल हेर्नुहोस् त, यहीँ घरमै उत्पादन गरेको मेरो छोराले चाहिँ यो माछाहरू। अनि उसले चाहिँ यस्तो नेचुरल बनाइदिन्छ माछाहरू खेल्ने ठाउँ। धेरै नै उसले चाहिँ यो। अनि बिरुवाहरू हेर्नुहोस् न, यहाँ मसिनो मसिनो एउटाबाट कतिवटा बनाए, लास्टै जाँगरिलो छ मेरो छोरा चाहिँ होइन मुस्कान। अनि यहाँ पनि रहेछ माछा, ल हेर्नुहोस् त, पुरा माछा खेती लगाइरहेछ उसले चाहिँ। अनि यो पनि पुरा ठुटा ठुटा रोपेर यस्तो यस्तो बनायो। अनि यो रुखमा हुनुपर्ने टिनमा टाँसिरहेछ, के गरेको हो। अनि यहाँ पनि माछै छ साथीहरू। अनि यो चाहिँ ठुलो बल ल्याएर यसले यहाँ चाहिँ मसिनो माछाको बच्चाहरू देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् त। अनि यो चाहिँ लालुपाते हो, तर यो लालुपाते चाहिँ खै के भएर हो नि, हरियो पाते भएछ अहिले चाहिँ। अनि फुलहरू यस्तो यस्तो छ होइन छोरी? अँ भन्नु। अनि मेरो छोराको गार्डनहरू चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस्, धेरै मेहनत लगाएको छ उसले यहाँनिर। अनि मलाई यो फुल चाहिँ लास्टै मनपर्छ, तपाईँहरूलाई कतिको मनपर्छ भन्नुहोला, भन्नुहोला होइन छोरी? अँ यस्तो यस्तो गर्छ मेरो छोरोले चाहिँ, छोरोले होइन छोरी, मेहनती छ दादा होइन? अँ। अनि यो माछाहरू चाहिँ उसले मसिनो किनेर ल्याएको थियो साथीहरू। यो माछा चाहिँ उसले किनेर ल्याएर पनि घरमै उत्पादन गरेर अहिले माछा चाहिँ उसले बेच्न थालिसकेको छ साथीहरू। मसिनो बच्चाहरू हुर्काएर अनि त्यस पछाडि उसले दमकतिर लगेर बिक्री वितरण पनि गर्छ साथीहरू। उसको माछा पाल्ने सानैबाट रहर धेरै थियो। अनि यहाँभित्र पनि छ त्यो सिसाको, त्यसमा त्यो हिटरहरू लाइटहरू सबै जोडेर भित्र पनि बनाएको छ उसले माछा पाल्ने ठाउँ चाहिँ। अनि मसिनो बच्चाहरू चाहिँ त्यहाँ राखेर उसले हुर्काउँछ, अनि पछि चाहिँ उतापट्टि लगेर त्यसरी सबै नेचुरल उयो बनाइदिएको छ उसले। अनि त्यहाँनिर मेरो छोराले चाहिँ माछा खेती गर्छ साथीहरू, सानो सानो है। त्यसको पनि म भिडियो बनाउने गर्छु, अरू बेला पनि भिडियो हाल्छु, मैले हालेकै छैन अरू बेला चाहिँ। हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो चाहिँ यस्तै छ, घरतिरकै हुनेछ, हेर्दै गर्नु होला ल। साथीहरू टक्क लाएर म चाहिँ अब यो फोहोरहरू सङ्कलन गरेर चाहिँ फाल्नु जाउँ भनेको त बाबु त अघि पर पुगिसकेछ। म पनि अब जानु पर्यो एकछिन साथीहरू खोलातिर। हाम्रो चाहिँ अस्ति रोपेको धानहरू कस्तो के भयो साथीहरू, तपाईँहरूलाई देखाउँछु म है त। हेर्दै गर्नु होला साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै तरिका भएर बित्यो। ओ my God, ल हेर्नुहोस् है, अब म अस्ति रोपेको धानहरू देखाउँछु। मेरो बाबुले चाहिँ त्यो फोहोरहरू बोकेर पर पुगिसकेछ। हेर्नुहोस् त यस्तो भइसक्यो। हामीले अस्ति त्यो असार 16 गते रोपेको खेत हेर्नुहोस् साथीहरू, यो चाहिँ आलीभन्दा माथि अग्लो भइसक्यो। ल हेर्नुहोस् साथीहरू, ला कुरो पनि टन्नै रहेछ। अब मस्तै कपडामा टाँसिने पर्यो। हेर्नुहोस् त हरियाली, ओ my God.
अस्ति नै मैले रोपेको भिडियो पनि हालेको छु साथीहरू। ला के भएर भुसुक्कै धान मरेछ हौ यहाँ त। हाम्रो चाहिँ गाउँघरको खेती किसान यस्तै छ साथीहरू। पानी पर्दैन, मोटरबाट पानी अन गरेर लाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यहाँदेखि भनेको चाहिँ हाम्रो चाहिँ यस्तो हरियाली भइसक्यो आलीभन्दा माथि। अब चाहिँ धान फल्न लागिसक्यो है साथीहरू। अरू कसैले चाहिँ फेरि यो डाँडा खेती हुनेहरूले चाहिँ बिचराहरूले भर्खर भर्खर अस्ति भर्खर रोप्नुभयो। अनि यहाँ मेरो फोहोर फाल्नुको लागि हिँडेको छोरो यहाँ ल्याएर बिसाइरहेछ। घरमा भएको फोहोरहरू एक ठाउँ जम्मा गरेर अनि खोलामा लगेर फाल्ने गरेको छौँ साथीहरू हामीले एक ठाउँमा। अब चाहिँ हामी फोहोर फाल्नु गएको साथीहरू, तर बाटो त आमामामा बाटो त पुरा ब्लक छ त। अनि हेर्नुहोस् त, लौ मरिएछ। खोला नआएको पनि यो धान रोपेर गएदेखिको खोलातिर आएको थिएन साथीहरू। अनि यहाँ भए के के लामकिराहरू पनि छ कि मलाई फेरि ओभर डर लाग्छ। अनि बाटो त पुरै ब्लक, सुफल बढाउ कताबाट हिँड्छ? ल साथीहरू यस्तो घारी छ नेक्स्ट लेभलको। अब यहाँ बर्खा मासको टाइममा यस्तै हो साथीहरू घारी चाहिँ होइन। टक्क लाएर हामी चाहिँ यहाँनिर फोहोर यहाँनिर फाल्छौँ हामी खोलामा, एक ठाउँमा जम्मा गर्छौँ। डोको चाहिँ फाल्नु भएन फेरि। आया अलिक तल फोहोर फाल्ने ठाउँ चाहिँ हाम्रो यहाँ खोलामा है साथीहरू। ओइ के हो खिन्द्रिङ पनि गर त। नर्सरी त खतरा घारी भएछ साथीहरू। यहीँबाट म अलिकति सुँगुरलाई ओछ्याउने उयो लानु पर्यो साथीहरू। मैले सुँगुर पनि पालेको छु। म त लास्टै जाँगरिलो पो छु त साथीहरू भनेर भन्नु पनि नमिल्ने। म जतिको अल्छी चाहिँ यो दुनियाँमा कमै होला साथीहरू। यो स्याउलाहरू चाहिँ अलिकति काटेर लानु पर्यो भनेर। अहिले त हाम्रो यो खोलामा पनि घाँस काट्ने मान्छे पनि कोही पनि आउनुभएको छैन के हो, नत्र भने सबैले चोरेर चोरेर एउटा पत्ता पनि हुँदैन थियो। अहिले त खै त लानुभएको रहेन रहेछ साथीहरू। ल है हाम्रो चाहिँ यस्तो छ गाउँघरको खेतीपाती, अनि त्यहाँबाट घाँस दाउरा यस्तै यस्तै छ साथीहरू। आजको दिन चाहिँ मेरो यसरी नै बितिरहेछ। ल हेर्नुहोस् घारी, अस्ति नै दाउरा काटेको ठाउँ हो साथीहरू यो चाहिँ होइन। दाउरा काटेको ठाउँ चाहिँ लास्टै घारी भएछ। म एक दिन फेरि सबै यो फाँड्नुको लागि शनिबारको दिन मिलाएर बाबुहरूलाई लिएर यो घारी चाहिँ सब फाँड्छु साथीहरू। यता देखा त, ओह अस्ति के अरे हामीले उयो काटेको थियौँ दाउरा साथीहरू। त्यो दाउरा काटेको ठाउँ त आमामामा अहिले त घारीले पुरेर त हामी त हिँड्ने बाटै पो छैन रहेछ हौ अचम्मै। त्यो अब ऊ पर आएको त्यो आँप लर्काएको ठाउँमा जाउँ त।
ओहो सुराज रहेछ त यहाँ हो। ए अब चारो खोल्न आउँदैन, सुराज लानुपर्छ। लु है साथीहरू, गोतुमपुङ पारामा अब फोहोर पनि फालियो। अब यहाँनिर चाहिँ अलिकति म के अरे सुँगुरलाई ओछ्याउने झ्यास झुस पनि लानु पऱ्यो भनेर आएको बेलामा है साथीहरू, यस्तो डरलाग्दो जङ्गल भएछ। अस्ति यही रुखको हावा झारेर अनि त्यहाँबाट यहाँनिर मैले दाउरा काटेको थिएँ। अहिले त के नदेख्ने गरी घारी हो साथीहरू, यस्तो पनि हुन्छ। आमामामा मऱ्यो त हौ। यो धान रोपेदेखि फर्केर हामी आएको होइन साथीहरू। सुनिता तामाङ यत्तिकै काली भएको होइन है साथीहरू, यस्तै मेला पात घाँस दाउरा गरेर काली भएको हो।
महिनामा एकचोटि।
के गर्नु साथीहरू, दुःख छ। तर आज एक दिन मात्रै निस्किएको र पनि अब आज एक दिन मात्रै निस्किएको जस्तो छुइनँ म। घामले डढेर कालो कात्तिक भएको छ। यो आँपको रुखलाई त कक्र्याउनुसम्म कक्र्याएको छ नि त बिचरालाई। आमामामा जेल्नु पाएँ भनेर त हौ, फेददेखि टुप्पो त निहुराइसकेको छ हौ लु। आमामामा के छ र ए लौ ए आमामामामामा के छ र जेलेको हौ, जेल्नु पनि पुरै कक्र्याएको छ यो आँपलाई त। आमामामामा आँपको बिरुवा रोपेको थियो साथीहरू यहाँ, मेरो श्रीमानज्यूले रोप्नु भएको थियो 2 वर्ष अगाडि होला। तर यो चाहिँ यस्तै झारहरूले यसरी के भन्छ यसलाई, कुम्लो बनाएर कुम्लो बनाएर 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 के गर्यो त बढ्नै दिएन साथीहरू। यसलाई त मारेर छोडेछ नि त हौ। तैँले हेपेको तँलाई अस्ति मैले दाउरा काट्दाखेरि सबै फेद लुछिदिएको छ त, कहाँबाट आएछ फेरि? ओइ केले घोच्दैछ यता चाहिँ फेरि? आमामामा लु जुरुक्कै उठ्यो नि बिचरा। आमा तँलाई निगुरमुन्टे नपार्नुसम्म पारो होइन त। ल अर्को पनि रहेछ नि त यहाँ बिरुवा। काटिदिन्छु बरु म तँलाई। के विधि घारी भएको त हौ? यो घाँस काट्ने मान्छेहरूले पनि राम्रोसँग काटिदिनु हुन्न
ल साथीहरू, फोहोर फ्यालिवरी घाँस काटिवरी टक्क लाएर हामी चाहिँ फर्किसकेको अवस्था साथीहरू। अब चाहिँ हामी घर हिँडेको, अब घरमा गएर खानासाना बनाउनु पर्यो साथीहरू है। अनि त्यस पछाडि भनेको चाहिँ हेर्नुहोस् मौसम यस्तो सफा छ साथीहरू, क्लिन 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 छ, पानी पर्ने एउटा पनि चान्स छैन। अनि हामी चाहिँ सरर लाएर आमा छोराले कुदेको हेर्नु न, छोरा त्यहाँ फेरि कुद्दैछ, म पनि फेरि कुद्नुपर्ने हुन्छ। घामले पोलिसक्यो साथीहरू। आजको दिनको भिडियो चाहिँ यसरी नै बितिरहेको छ साथीहरू है। के गर्ने हो र घरमा। अब भने चाहिँ मेरो डेली भिडियो आउँछ है साथीहरू, डेली डेली भ्लग आउँछ साथीहरू मेरो। हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल साथीहरू, म चाहिँ अब यो पन्जा किन लाएँ होला साथीहरू, हेर्नुहोस् है, देख्दैछ पन्जा लगाएको पनि।
देख्दैछ।
यो पन्जा चाहिँ मैले किन लगाएको भने नि साथीहरू, आउनुहोस् यता म देखाउँछु किन लगाएको भनेर। हामी चाहिँ डन हो नि त, डन। मैले चाहिँ यो डनको फोहोर मैला चाहिँ मैले निकाल्न आँटेको साथीहरू। यसलाई अब अघि काटेको स्याउला ओछ्याइदिन्छु म। के छ भाइ खबर? हँ डल्ले भुन्टे? अब हातमा गनाउँछ नि त साथीहरू, त्यही भएर म चाहिँ यसलाई पन्जा लाएर फाल्छु साथीहरू। के गर्ने ल हेर्नुहोस् त, दुखीको जिन्दगी, सुँगुर पालो यस्तो फोहोर कुराहरू छोयो। गनाएको अवस्था साथीहरू, के गर्ने हो र। मैले हिजोदेखि बाबुलाई फाल्देऊ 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 भनेको, फाल्दै फाल्दैन, के गर्ने हो र। छोड सुँगुर, आफूलाई फेरि निहुरिनु हुँदैन हो, निहुरिँदा गाह्रो हुन्छ मलाई।
मुखिया बसेको क्या हो?
के गर्नु साथीहरू, म यो दुःख नगर्ने थिएँ होइन। भोलि पर्सि आलुलाई लगाउने मल हुँदैन क्या साथीहरू। आलुबारीमा आलु रोप्दाखेरि मास्क पनि लाउनु पर्छ साथीहरू, मास्क छैन अहिले, सास फेर्न सकिनँ मैले। यो गनाउने चाहिँ मास्क पनि लाउनु पर्थ्यो, अलिक छोप्थ्यो होला साथीहरू। तर मास्कको एक प्याकेट ल्याएको थिएँ अस्ति मैले, त्यो मास्क सकिएको छ। यत्तिकै काम चलाउ गर्नुपर्छ, गाह्रो छ हौ साथीहरू, के गर्ने हो र गरी खानुलाई। राम्रोसँग भिडियो गराएँ पुन्टु, हस् भनेको है।
हस्।
अरे छोड सुँगुर, ले यसलाई नि पालेपछि के गर्नु साथीहरू, अलिकति हावा स्वच्छ हावै खानु पाइनँ होइन। कोदालो लडाएर कोदालो लडाएर कोदालोको पासोले खरै पार्छ होला हौ यसले।
डन्ठी होला त्यसो त। पछाड्दै पो। यसकै माथि छ र।
चकचक नगर भाइ,
गराउने कराउनु अझ गराउनु।
अहिले चकचक नगर, अरे दलिदियो दलिदियो हिलो।
के चल्यो? छि।
छोड भाइ मोटे छोड, फेरि ऊ सुत्छ पो त उता फेरि। राम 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 लौ होइन, ऐ नसुत्न तँले फोहोरीलाई यस्तोमा सुत्छस्।
सुतेको देखाउँछु।
अब यो सर्लक्क धोइदिनुपर्छ। अब यो अझै यहाँ बाँकी छ, अब यसले त दिएन त मलाई,
उठाइदिनु कोदालोले।
उठ्दै उठ्दैन, अब मरे उठ्दैन यो।
मोटु। सुतेको देखाइहाल्छु।
गाह्रो छ हौ साथीहरू, के गर्नु, गरी खानु गाह्रो छ, केही नपाल्दा नि नहुने होइन साथीहरू।
छि।
पाल्दा पनि यसरी हैरान हुन्छ। छोड्न, यसले चाहिँ चिसो खोजिरहेछ साथीहरू। अनि अलिकति उयो देख्यो भने ढली मली पर्लक्कै लडी पनि हाल्छ उता। लु भयो भाइ,
चालु।
मैले चाहिँ टक्क लाएर यहाँ यसको फोहोरहरू मलहरू फालिदिइसकेर पखालिदिँदैछु फोहोर। यसलाई पनि नुहाइ धुवाइ गरिदिँदैछु। यसलाई पनि गाह्रो छ नि साथीहरू, यहाँनिर फोहोरमा बस्न मच्छर कति लाग्छ। अनि यसलाई पनि बेला बेला सफा हानिदिनुपर्छ साथीहरू। मेरो चाहिँ मर्ने ताली भइसकिसक्यो यी, खलखली पसिनाहरू आएर। के गर्ने हो र साथीहरू, दुःख छ भन्नु। यसलाई देखाए यसरी नुहाइ नुहाइ गरिदिनुपर्छ फोहोरी बजियालाई। हो ल, सुँगुरलाई नुहाइ धुवाइ कार्यक्रम हुँदैछ है साथीहरू। यहाँ चाहिँ उसलाई पनि यत्रो गर्मी छ होइन साथीहरू, फोहोरमा राखेर त भएन, यसको पनि सरसफाइ हान्दै गर्नुपर्छ। ल भिडियो हेर्दै गर्नु होला है साथीहरू। मारा यसलाई सरसफाइ गरिसकेर साथीहरू अब म यसलाई स्याउला ओछ्याइदिन्छु। भुइँमा देखा न, यसको लागि स्याउलाहरू अघि काटेर ल्याएको छु मैले। ल हेर्नुहोस्, अब यतै उति घरको अलिअलि ए हौ मसिनो पनि काटेर हालिदिनेछु साथीहरू। अब यसले आफै फिजाउँछ, यो चाहिँ तेरो काम हो। ल ल, अब सफामा बस्ने के गर्ने तेरो काम है भाइ।